इण्ड्रस्ट्रीयल पार्कको सुन्दरीकरण गरेपश्चात् कालेबुङ नगरपालिकाले अब चिल्ड्रेन पार्कको पनि सुन्दरीकरण गर्ने भएको छ। आज उक्त कार्यको शिलान्यास नगरपालिका प्रशासक रवि प्रधानले गरेका छन्। अम्रुत पेयजल परियोजनाको ग्रीन स्पेस नामक योजना मार्फत उक्त सुन्दरीकरणको कार्य गरिने भएको जानकारी दिँदै प्रशासक रवि प्रधानले कुल 40 लाखको उक्त योजना रहेको बताएका छन्। यस अवधि समष्टी सभासद सिनोरा नाम्चु, जीटीएका पीआरओ अनुप छेत्रीको पनि उपस्थिति रहेको थियो भने प्रशासक रवि प्रधानको कार्यप्रति उनीहरूले आभार व्यक्त गरेका छन्।
सम्पूर्णमा नमस्कार। र विशेष गरिकन आज हामी यहाँ वार्ड नम्बर 19 21को चिल्ड्रेन पार्कमा, चिल्ड्रेन पार्क परिसर कलेजको छेउमा हामी उपस्थित छौँ। यहाँ हाम्रो एडमिनिस्ट्रेटर साहब हुनुहुन्छ, प्रेसिडेन्ट साहब हुनुहुन्छ अनि समष्टिका युवा भाइहरू हुनुहुन्छ। र विशेष गरिकन हामी यहाँ किन छौँ भन्दाखेरि यहाँनिर जुन चिल्ड्रेन पार्क थियो, नानीहरूको लागि जनहितको लागि बनाइएको यो पार्क चाहिँ धेरै पुरानो भएको थियो र यसमा म्युनिसिपालिटी मेन्टेन गर्दै आइरहनु भएको थियो र पनि यसलाई अझ राम्रोसँग राम्रो स्तरमा मेन्टेन गर्नुको निम्ति चाहिँ आज म्युनिसिपालिटीले जुन पाइला चालेको छ यसमा पिडब्ल्युडी डिपार्टमेन्टको थ्रुबाट, अनि यसको लागि विशेष गरिकन नयाँ नयाँ खेल्नेहरू ल्याउने, नानीहरूको निम्ति नयाँ नयाँ जोडिएर धेरै सामानहरू ल्याएर यसलाई राम्रोसँग अगाडि बढाउनको निम्ति जुन एडमिनिस्ट्रेटर साहबले हाम्रो युथको भाइहरूलाई यसरी काम गर्नुमा मौका दिनुभएको लागि आज म लगायत सम्पूर्ण समष्टिका युवा भाइहरू एकदमै खुसी छन्। र विशेष गरिकन यसको लागि म धन्यवाद, मेरो हृदयबाट धन्यवाद सम्पूर्णमा दिँदाखेरि म हाम्रो जिटिए चेयरम्यान साहब, हाम्रो अनिस सरलाई अनि एमएलए साहबलाई, एडमिनिस्ट्रेटर साहबलाई म धन्यवाद दिन माग्छु। अनि thank you.
सम्पूर्णमा नमस्कार र विशेष त यो आजको दिन एउटा खुसीको दिन, जुन 33 नम्बर समष्टि अन्तर्गत हाम्रो भारप्राप्त एक्जिक्युटिभ सभासद हाम्रो सिनोरा नाम्चुज्यूको विशेष उपस्थितिमा र हाम्रो पिआरओ अनुपज्यू अनि सम्पूर्ण हाम्रो युथ्सहरू र गाउँलेहरूको बिचमा जुन प्रकारले आज यो पार्कमा यसरी उभिएर काम गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। र यसको निम्ति जुन प्रकारले सरकार पक्षमा हामीले निरन्तर यो प्रयास गरिरहेको थियौँ, त्यो के भन्दाखेरि यो पार्क एउटा सहरको एउटा बिचमा रहेको जुन प्रकारले एउटा हामीले इन्डस्ट्रियल पार्कलाई रेनोभेसन गर्यौँ, त्यसरी नै यो पनि एकदम महत्त्वपूर्ण जग्गामा छ, कलेज छेउमै छ। अनि बिहान बेलुकी यहाँनिर धेरै हाम्रो हेल्थ कन्सियस जति महानुभावहरू छन्, युथ्सहरू छन्, उहाँहरू आएर हिँडडुल गर्ने, एक्सर्साइज गर्ने जग्गा होइन, नानीहरूलाई ल्याएर यसले अलिकति समय बिताउने जग्गा थियो। तर यसको कस्तो अवस्था छ भन्दा एकदमै जीर्ण अवस्था भइरहेको छ। विगत दिनमा केही हदसम्म यो यसरी पाथवेहरू नगरपालिकाको तत्त्वावधानमा गरियो। हुन त यो पिडब्लुडीको ल्यान्ड हो, तर पिडब्लुडी एक्जिक्युटिभलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, उहाँसँग एनओसी लिएर नै हामीले काम गरिरहेको छौँ। र यो जग्गामा चाहिँ हामीले अमृत जुन चाहिँ हामीले पानीको परियोजना छ, पेयजलको परियोजना छ, त्यसकै हेडबाट चाहिँ एउटा ग्रीन स्पेस भन्ने एउटा स्किम छ, त्यो अन्तर्गत हामीले यो लगभग त्यस्तो ठुलो होइन तर पनि 40 लाख रुपियाँसम्मको चाहिँ एउटा यो काम हामीले यसरी स्वीकृति पाएर यो टेन्डर गऱ्यौँ। अनि हाम्रै युवा भाइहरूले, युथ्सहरूले यसरी यो काम उठाउनुमा मौका पनि पाएछ, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। राम्रोसँगले काम भएको होस् होइन। अझै अन्यन्त्र यसमा अझै पनि हामीले इन्हान्स गर्नुपर्छ, सप्लिमेन्ट दिनुपर्छ भनेदेखि हामीले अझै स्किम बनाएर यसलाई अझै बढोत्तरी गर्न सक्छौँ। त फर्स्ट फेजमा जुन चाहिँ 40 लाखसम्मको छेउछाउमा काम गरिँदैछ, यसमा सबैभन्दा कुरा चाहिँ यहाँनिर यो बाटोको छेउमा चाहिँ यो वरिपरि भनौँ, यसमा 10वटा सानसानो गजिबो भनिन्छ, जसमा चाहिँ मानिसहरू आएर यसरी अब त्यो सिमेन्टेड त्यसमा बसेर छारीमा बसेर यसरी अलिकति बात विमर्श गर्नु, साथीहरूलाई भेट गरेर बात गर्ने जग्गा बनिन्छ। अनि नजिकमै चाहिँ यहाँनिर तपाईँको एउटा हेल्थलाई विशेष यो दिएर प्रायोरिटी दिएर चाहिँ यसमा आउटडोर जिमको पनि व्यवस्था छ है। नानीहरूको निम्ति स्विङ, सुइसहरूदेखि लिएर धेरैवटा आइटम्सहरू छ। अनि इलेक्ट्रिफिकेसन अनि जति पनि पाथवे छ यसमा मोरलेस 60वटा जस्तो त तपाईँको यो बाटो यो सानो जग्गामा पनि पाथवेमा पुरै एलइडीको त्यो सोलर लाइटहरू लगाइन्छ, झलमल्ल हुन्छ। जुन प्रकारको आइपीमा लाइटहरू लगाइएको छ त्यस्तै प्रकारले यसको एउटा रूपरेखा नै चेन्ज भएर जान्छ र यसको भोलि बनिँदाखेरि यसको हुबहु नक्सा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसको निम्ति जुन प्रकारले सरकार समक्ष हामीले आवेदन गरेपछि यो जुन चाहिँ स्वीकृति दिनुभयो, यो दुवै सेन्ट्रल अनि स्टेट गभर्मेन्टलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी यो आज काम थालनीको निम्ति एउटा जुन प्रकारले एउटा शुभ मुहुर्तको काम गर्यौँ र भोलि पर्सिदेखि यहाँ भाइहरूले काम थाल्नुहुन्छ। र यो काम गरिँदाखेरि हामीले भाइहरूसँगबाट पनि हामीले अपेक्षा राखेको छौँ, जुन एज पर the schedule छ त्यसलाई विशेष याद गरेर चाहिँ राम्रोसँगले काम गरेर जाओस्। भोलिको दिनमा अलिकति हामीले सप्लिमेन्ट इन्हान्स गर्नुपर्छ भने त्यसलाई स्किमलाई हेरेर चाहिँ हामीले कुन प्रकारले गर्नुपर्छ त्यो माथि पनि हामी गरेको हुन्छौँ। र यसमा राम्रो एउटा पब्लिकको बेनिफिटको निम्ति भएको सबैको निम्ति हो। तपाईँले पनि यहाँनिर आएर घुम्न सक्नुहुन्छ, म आउँछु, गुरुमा आउनुहुन्छ, अनुप सर आउँछ, साथीभाइहरू जो पनि आउँछ। भोलिको दिनमा आइपीमा मात्रै भिड होइन, यो जग्गा पनि एकदमै प्रमोट भएर जान्छ। एउटा टुरिज्मको क्षेत्रमा पनि यो जग्गालाई एउटा महत्त्व दिने हुन्छ। त्यसैले गर्दाखेरि यो काम चाहिँ एकदमै राम्रो होस् भन्ने विशेष मेरो आग्रह पनि गर्न चाहन्छु।
जो वार्ड नम्बर 21 र 30 नम्बर समष्टिमा है हाम्रो रवि सरले एकदमै हाम्रो युवा मोर्चा भाइहरूलाई एउटा काम दिनुभयो, खुसी छौँ हामी। म समष्टिको प्रेसिडेन्ट तर्फबाट चाहिँ म रवि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि किनभने यो यसरी युवा मोर्चा भाइहरूलाई यसरी रवि सरले दिँदै गयो भने अझै हाम्रो समष्टि अनि हाम्रो म्युनिसिपालिटी वार्ड अझै बलियो भएर जान्छ भन्ने हाम्रो पार्टी पक्षबाट हामीले याद गऱ्यौँ। र यसरी नै हाम्रो युवा भाइहरूले यसरी पाएकोमा चाहिँ हामी खुसी छौँ। आज 33 नम्बर समष्टिको युवा भाइहरूले यसरी काम पायौँ है, यसरी गर्दैछौँ है। त्यसरी नै रवि सरले अरू जग्गा पनि युवा भाइहरूलाई राम्रोसँगले काम दिँदैछौँ, हामीले हेर्दैछौँ। 20 नम्बरमा, 19 नम्बरमा, 17मा, अस्ति भर्खर 17मा पनि घर दुई तिनवटा उहाँले कति 15-20वटा घर उयो गर्नुभयो, एकदम बनिएर सबै कुरो राम्रो गर्नुभयो है। र उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो समष्टिको तर्फबाट। अनि हाम्रो जति पनि अब यहाँनिर बनिँदै जान्छ, धेरै अझै हाम्रो समस्या छ, हाम्रो चारवटा वार्ड छ, चारवटा वार्डमा हामीलाई धेरै डेभलपको खाँचो छ है। र रवि सरलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, अरू अन्य जग्गा पनि रवि सरले याद गरिदिनु भयो भने चाहिँ धेरै धन्यवाद छ रवि सरलाई भन्दै म दुई शब्द यहाँ राख्न चाहन्छु। Thank you.